अमेरिकामा बसेका बुवाले अस्पतालले मृत घोषणा गरेको सूचीमा जब छोराको नाम देखे। अमेरिकामा बसेको एकजना बुबाले जेन्जी आन्दोलनको एक दिन अगाडि आफ्नो छोरालाई सम्झाएर भने, आन्दोलनमा नजाऊ है बाबु। 50 वर्षको राजनीतिक यात्राबाट दिक्क भएका बागलुङ स्थायी घर भएका बसन्त किशोर श्रेष्ठले अमेरिकाबाट फोनमा छोरालाई सम्झाएका थिए। उनले जेन्जी आन्दोलनमा मृत्यु भएका 38 वर्षीय छोरा सोरन श्रेष्ठलाई आन्दोलनमा जानु अघि सम्झाए, तर देशमा व्याप्त विकृति र भ्रष्टाचार विरुद्ध आवाज उठाउन चाहने सोरनले मानेनन्। सरकार र देशको विकृति विरुद्ध उनी अरू युवा झैँ भदौ 23 गते सडकमा गएर उत्रिए, आन्दोलनमा गए, तर एकाएक उनको सपनामाथि संसद भवन अगाडि गोली चल्यो। छातीमा दुई गोली लागेर घाइते भएका उनलाई केएमसी अस्पताल लगियो, तर बचाउन सकिएन। बुबा आमा अमेरिकामा छोरीसँग थिए, यता छोराको अन्त्य भइसकेको थियो। जब नेपालको खबर अमेरिकाबाट उनीहरू नियालिरहेका थिए, मनमा त्रास पैदा भइरहेको थियो। छोरासँग सम्पर्क विच्छेद जब भयो, उनीहरू आत्तिएका थिए। त्यसै क्रममा केएमसी अस्पतालले मृतकको नाम सार्वजनिक गर्यो। बुबा बसन्त किशोरले छोराको नाम मृतकको सूचीमा देखे। त्यसपछि तुरुन्तै उनी श्रीमती सहित नेपालमा फर्किए। नेपाल आइपुगेपछि श्रीमतीलाई छोराको मृत्युको खबर दिए। विमानमा बसुन्जेल बसन्तले यो भयावह सत्य लुकाएर राखे। विमानस्थलमा ओर्लिएपछि मात्रै आमाले आफ्नो एक्लो छोराको मृत्यु भएको खबर थाहा पाइन्। 38 वर्षीय सौरनको एक 6 वर्षीय छोरा र श्रीमती पनि छन्। आज बसन्त र उनकी श्रीमतीसँग केवल एउटा 6 वर्षको नाति र विधवा भएकी बुहारी मात्रै बाँकी छन्। बुढेसकालको सहारा र आफ्नो एकमात्र छोरा गुमाएको पीडाले यो परिवार विक्षिप्त छ।